हो आज त सर्दैन नि, आज सर्नु
16 16।
यहाँ
ल सुन्नुहोस् आमा, आमा,
सर्ने हो।
आमा, ल सुन्नु है त, उहाँले पढ्नुहोस्, तपाईँको बिचमा एउटा परमेश्वरको वचन पढ्नुहुन्छ, तपाईँ सुन्नुहोस् है त। ल यहाँ आएर अलिकति मोटो पढ्नु।
यस्तो भन्छ भनेर
ल, मर्कुस 16 अध्यायको 15 देखि 20 पद म तपाईँको निम्ति पढिदिनेछु। 15 पदमा, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। तब यसरी तिनीहरूसँग बोलिसक्नु भएपछि प्रभु येशू स्वर्गारोहण हुनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो। अनि ती चेलाहरूले गएर सबै ठाउँमा प्रचार गरे। प्रभुले तिनीहरूको साथमा काम गर्दै रहनुभयो र चिन्हहरूद्वारा वचनलाई सुदृढ पार्नुभयो। आमेन।
सुन्नुभयो?
आमा आमेन भन्नु, आमेन भन्नु न, आमेन आमेन आमेन।
ल अब म प्रार्थना गर्छु त, सबैले प्रार्थना गर्छु है त। ल
प्रभु भन्नु, प्रभु भनेर यीशु प्रभु गरेर भन्नु। ल हामी प्रार्थना गर्नु, हामी नि प्रभुसँग यस्तो गरेर प्रार्थना, तपाईँ पनि यस्तो गरी बस्नु। ल अचेम गर्ने।
ल ल ल है त, प्रार्थना गर्नुहोस्। धन्यवाद परमेश्वर पिता प्रभु, तपाईँको चरणमा फेरि पनि आउँछौँ। सर्वशक्तिमान पवित्र आत्मा परमेश्वर, यस दिउँसोको समय प्रभु तपाईँ परमेश्वरसँग फेरि पनि बिन्ती प्रार्थना गर्दछौँ।
सर्वज्ञानी सर्वव्यापी राजा, परम धन्य परमेश्वर, महिमाको राजा, महिमाको परमेश्वर बुबा, हामी तपाईँ परम प्रभु परमेश्वरलाई नै धन्यवाद।
प्रभु तपाईँको वचनलाई फेरि पनि आदरका साथ फेरि पनि पालन गर्छौँ, फेरि पनि आदर गर्दछौँ।
तपाईँलाई आदर इज्जतको साथमा प्रभु हामी तपाईँको नजिक आउँदछौँ।
मर्कुस 16 प्रभु 15 देखि तलसम्म हामीले यो वचनहरू हेऱ्यौँ। परमेश्वर पिता प्रभु तपाईँ परमेश्वरमा विश्वास गर्ने र हो बप्तिस्मा लिनेहरूले उद्धार पाउनेछ।
तपाईँ परमप्रभु परमेश्वरसँग हामी तपाईँको नाउँलाई पुकार्छौँ प्रभु। हामी परमेश्वर बुबा हामी केही जान्दैनौँ बुझ्दैनौँ, तर तपाईँ परमेश्वर जान्नुहुन्छ अनि बुझ्नुहुन्छ प्रभु।
साँच्ची नै आज यस घडी यस समय प्रभु तपाईँको चरणमा फेरि पनि आउँछौँ। सर्वशक्तिमान पवित्र आत्मा परमेश्वर प्रभु येशू ख्रीष्टले हामीलाई दिनुभएको जुन बुद्धि र ज्ञान अनुसार प्रभु तपाईँको चरणमा फेरि पनि आउँछौँ।
किनभने तपाईँ परमेश्वर यी छोरीको अङ्ग प्रत्यङ्ग बनाउने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु येशू, यी छोरी तपाईँको नजिक तपाईँको चरणमा ल्याएर आउँछौँ।
आज प्रभु तपाईँको नाउँमा साँच्ची नै यी सबै अन्धकारको शक्ति दपाउन, भूतहरू दपाउन, सापहरूले कुल्च्याउन शक्ति आज हामीलाई दिनुभएको छ।
यी छोरीमाथि तपाईँको अनुग्रह, तपाईँको कृपा, तपाईँको निगाह राखिदिनुहोस् प्रभु। अनि कुनै पनि दुष्ट आत्मा, अन्धकारको शक्ति, लुसिफरको आत्मा, दियावाला शैतानिक आत्माहरू, अनि अनेकको भूत प्रेत आत्मा, अनि अनेकको त्यो दुष्ट आत्मा, अन्धकारको शक्ति, अनेकको दुर्बलताहरू, अन्धकारको शक्तिहरूलाई ती मानिसलाई लङ्गडो बनाउने, मानिसलाई परीक्षामा ल्याउने अनि मानिसलाई जुन गुङ्गो बनाउने ती आत्माले नासरतको येशूको नाममा इन्कार गर्छ।
पवित्र परमेश्वर प्रभु येशू ख्रीष्टको नाममा यी छोरीको जीवनमा भएको सबै शैतानको आत्माहरूलाई, दुष्टताको आत्माहरूलाई, मर्कुस 16 जुन वचन हामीले पढिसकेको छौँ, साँच्ची नै तपाईँ ख्रीष्टको नाममा सबै भूतहरूलाई निकाल्नको लागि हामीलाई आज्ञा दिनुभएको छ, हामी यो आदेश दिनुभएको छ, यो शक्ति दिनुभएको छ। त्यस कारणले हो दुष्ट यो छोरीको जीवनमा भएको यो हो खुट्टामा भएका गाउँमा यो शरीरमा भएको दुष्ट त निस्किजा, येशू ख्रीष्टको नाम निस्किजा, येशू ख्रीष्टको नाम निस्किजा, त्यो दुष्ट येशू ख्रीष्टको नाम निस्किजा।
येशूको नाममा अन्धकारको शक्तिलाई म चाहिँ येशूको नाममा निस्किजाने आज्ञा गर्दछु। येशूको वचनमा तँलाई दाबी गरेर निस्किजाने आज्ञा गर्दछौँ। येशूको वचनद्वारा हामी इन्कार गर्दछौँ।
हालेलुया, येशू ख्रीष्टको नाम निस्किजा।
येशूको नाममा निस्किजाको अन्धकारको शक्ति येशूको नाममा निस्कियो।
यी छोरीको खुट्टाबाट, यी छोरीको सम्पूर्ण शरीरबाट त्यो दुष्ट निस्किजा येशू ख्रीष्टको नाममा, येशू ख्रीष्टको नाममा।
बालको शैतान, त्यो अन्धकारको शक्तिलाई येशूको नाममा इन्कार गरेर तेरो सङ्घलाई, तेरो बन्धन, तेरो किल्ला, तेरो स्त्री वचनहरू, तेरो अनेकको अन्धकारको शक्तिको बन्धनहरू येशूको नाममा अन्धकारको शक्ति, रिसाउने, दोगटे, घुम्चिङ अनि कालो भूत अनि मानिसलाई बिग्रने विकृत बनाउने यी सबैको दुष्ट शैतानको अन्धकारको शक्ति लङ्गडो
याकूब 4 अध्यायको 7 पदको वचन दाबी गर्दछौँ। यस कारण आफैलाई परमेश्वरको अधीनमा राख र दियाबालसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। साँच्ची नै त्यो दुष्ट यो छोरीको जीवन आज परमेश्वरको अधीनमा राख्दछौँ। त्यो दुष्ट यो लङ्गरो यो कुजो बनाएर राख्न पाइने छैन तेरो अधिकार। येशू ख्रीष्टको नाममा निस्किजा, येशू ख्रीष्टको नाममा निस्किजा। खुट्टाबाट यो सम्पूर्ण शरीरबाट निस्किजा, येशू ख्रीष्टको नाममा निस्किजा।
आत्मा लागेको भए पनि बालको काम भए पनि येशूको नाममा इन्कार नासरतको येशूको नाममा, येशूको नाममा नासरतको दुष्ट आत्मा येशूको नाउँमा निकल्ने पिशाच बनाउने आत्माले येशूको नाउँमा निकाल्नेछौँ।
हालेलुया, येशू ख्रीष्टको नाममा निस्किजा। हालेलुया, येशू ख्रीष्टको नाममा निस्किजा। त्यो दुष्ट यो छोरीको जीवनबाट अहिले निस्किनु पर्नेछ। यो छोरीको निम्ति पिता परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्ट हाम्रो निम्ति मर्नु भएको छ, दुष्टमाथि विजय गर्नका लागि मर्नु भएको छ।
प्रभु तपाईँ प्रभु येशूले खानुभएको कोर्राको चोटमा यी छोरी निको हुनुपर्छ।
आज यस छोरीको जीवनबाट प्रभुको महिमा गर्नुपर्नेछ। त्यो दुष्ट यस घडी नै निस्किनु पर्नेछ येशू ख्रीष्टको नाममा, येशू ख्रीष्टको नाममा।
तपाईँ छोरीले खानुभएको हलिबिजदेखि यी छोरी निको हुनुपर्छ। प्रभु तपाईँ हाम्रो चङ्गाइकर्ता हुनुहुन्छ, हामीलाई निको पार्ने प्रभु।
हालेलुया, हालेलुया, येशू ख्रीष्टको नाममा।
तपाईँ प्रभु येशू डाक्टर होइन, डाक्टर अनि वैद्यहरू पनि तपाईँ वैद्य हुनुहुन्छ प्रभु।
हो जो सर्वशक्तिमान हुनुहुन्छ, जो पवित्र हुनुहुन्छ, उचाल्दछौँ। तपाईँले स्वर्गबाट सारा सृष्टिको मालिक परमेश्वर हुनुहुन्छ।
तपाईँ प्रभु येशूमा कुनै पनि कुरा असम्भव कुरा छैन प्रभु।
यो बन्धनहरू चाहिँ अब निस्किनु पर्नेछ, निस्किनु पर्नेछ।
तपाईँ प्रभु सबै कुरा सम्भव छ प्रभु। तपाईँ परमेश्वरको वचनले भन्नुभएको छ, तिमीहरूले साँच्चै नै येशूको नाममा तिमीहरूले भूतहरू निकाल्न सक्नु भएको छ प्रभु।
तैँले कुजो बनाउनु पर्ने छैन तेरो अधिकार। येशू ख्रीष्टको नाममा निस्किजा। यो कानहरू, कानबाट त्यो दुष्ट निस्किजा, येशू ख्रीष्टको नाममा निस्किजा।
हामी त्यसै होइन प्रभु येशू, तपाईँको नाउँमा हामी आएका छौँ।
हालेलुया, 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 हालेलुया।
तपाईँको नाउँमा हामी यी भूतहरूलाई धपाउँदछौँ प्रभु येशू।
ओ छोरीको जीवनबाट निस्किनु पर्नेछ। हालेलुया, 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 येशू ख्रीष्टको नाम निस्किनु पर्नेछ।
पूर्ण रूपमा निको पार्नुहोस्, पूर्ण रूपमा चङ्गाइ गर्नुहोस् येशू।
होली जिजस, हालेलुया, हालेलुया।
तपाईँले पूर्ण चङ्गाइ दिनुहोस् येशू, तपाईँले चङ्गाइ दिनुहोस् प्रभु।
प्रभु तपाईँले चङ्गाइ दिइसक्नु भएको छ। प्रभु त परमेश्वरले छुटकारा दिइसक्नु भएको छ।
यी छोरी तपाईँको नाउँमा खडा हुनुपर्छ प्रभु।
पिता परमेश्वर, हालेलुया, हालेलुया।
यी छोरी तपाईँको नाउँमा हिँड्नुपर्छ प्रभु। यी छोरीको जीवनमा तपाईँको काम हुनुपर्छ प्रभु। यी छोरीको जीवनलाई हेरेर धेरै मानिसहरूको आत्मा बाँच्नुपर्छ प्रभु।
येशू बोल्नुहोस् प्रभु। तो दुष्ट, को दुष्ट त निस्किन्छ, को हो त बोल।
यी छोरी तपाईँ परमेश्वरको महिमा यी छोरीको जीवनमा देख्नुपर्छ प्रभु।
तो छोरीमा त बास गर्ने पाइने छैन तेरो अधिकार।
किन तपाईँ प्रभु येशू हुनुहुन्छ।
त बोल दुष्टको दुष्ट त निस्क, लुसिफर निस्किन्छ त दुष्ट।
प्रभु तपाईँ परमेश्वरले भन्नुभएको छ, मलाई विश्वास गर्ने मानिसहरू शर्माउन पर्ने छैन, लाजमा पर्ने छैन, तिनीहरूको शिर झुक्नु पर्ने छैन भन्नुभएको छ प्रभु।
हो कुन आत्मा त दुष्ट बोल, येशू ख्रीष्टको नाम बोल, येशू ख्रीष्टको नाममा टेक। हालेलुया। सुन्दर नामक जो मन्दिरमा हो पत्रुस र यूहन्नाले जो हो 40 वर्षदेखि लाङ्गोलाई येशूको नाममा सुन चाँदी मसँग छैन, जे मसँग छ येशू ख्रीष्टको नाममा टेक र हिँड भने त्यो मानिस अस्ति नै मृग जस्तो उठे।
साँच्चै नै तपाईँ हामीलाई शर्माउन पार्नु हुँदैन प्रभु येशू। हामी तपाईँ परमेश्वरले साँच्चै नै विजय दिनुहुनेछ। तपाईँ प्रभु येशू तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँ ईश्वर राज्य दिनुहुन्छ, तपाईँ हुनुहुन्छ प्रभु।
आज प्रभु तपाईँको काम यस ठाउँमा गर्नुहोस् भनिकन प्रार्थना गर्दछौँ।
साँच्चै नै प्रभु तपाईँ छोरीलाई निको पार्नुहोस्, चङ्गाइ दिनुहोस् प्रभु। तपाईँ येशूको नाउँमा यी छोरी निको हुनुहोस्।
हालेलुया, हालेलुया। त्यो दुष्ट छुट, येशू ख्रीष्टको नाममा छुट, येशू ख्रीष्टको नाममा छुट त्यो दुष्ट।
येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा अन्धकारको शक्ति येशूको नाउँमा त्यो रोग भएर येशूको नाउँमा भएर, येशूको नाउँमा, नासरतको येशूको नाउँमा निस्किन्छ।
हालेलुया। अन्धकारको शक्तिलाई येशू ख्रीष्टको नाममा छुट। हालेलुया। येशू ख्रीष्टको नाममा यस छोरीको वरिपरि यस ठाउँमा त बस्न पाइने छैन त्यो अधिकार। येशूको नाममा निस्किन्छ। होली जिजस, येशू ख्रीष्टको नाममा निस्किन्छ।
अन्धकारको शक्ति त जुनबाट त्यहीबाट फर्किएर त्यो दुष्ट शैतान हामी एकबाट तँलाई साप गरेर येशूको नाउँमा दूर भएछ।
अन्धकारको शक्ति तैँले यस ठाउँमा छोरीको जीवनमा तैँले राज गर्न पाइने छैन तेरो अधिकार। येशूको नाममा, येशू ख्रीष्टको नाममा, येशू ख्रीष्टको नाममा, येशू ख्रीष्टको नाममा।
येशूको नाउँमा, नासरतको येशूको नाउँमा निस्किन्छ।
हालेलुया।
येशूको नाउँमा अन्धकारको शक्ति येशूको नाउँमा, येशूको नाउँमा,
निस्किन्छ त्यो दुष्ट येशू ख्रीष्टको नाममा। यस छोरीलाई तैँले विभिन्न ठाउँमा अङ्गमा दुखाउन पाइने छैन तेरो अधिकार। येशूको नाममा, येशू ख्रीष्टको नाममा, येशूको नाममा, येशू ख्रीष्टको नाममा।
येशूको नाउँमा,
हालेलुया जिजस, येशूको नाममा, येशू ख्रीष्टको नाममा। हालेलुया, येशू ख्रीष्टको नाममा। अन्धकारको शक्ति निस्किन्छ येशूको नाममा, येशूको नाममा। हालेलुया, येशू ख्रीष्टको नाममा, येशू ख्रीष्टको नाममा।
येशूको नाउँमा, येशूको नाउँमा निको हुन्छ।
हो प्रभु, तपाईँ यो निको पार्ने, तपाईँ प्रभुले सबै रोग निको पार्नु भएको छ अनि यो आज्ञा हामीलाई दिनुभएको छ।
येशूको नाउँमा, येशूको नाउँमा
हो यूहन्ना 14:12 वचन दाबी गर्दछौँ।
अन्धकारको साँच्चै नै प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ।
साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेको काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनकि म पिता कहाँ गइरहेको छु। साँच्चै नै तपाईँमा विश्वास गरेर, तपाईँमा आशा राखेर, ममा भएको शक्तिले होइन, हो ममा मैले विश्वास गरेको येशू ख्रीष्टको शक्तिले यस छोरी आज निको हुनुपर्नेछ।
येशूको नाउँमा, येशूको नाउँमा छ प्रभु, चङ्गाइ दिनुहोस् प्रभु, निको पाउनुपर्छ, स्वतन्त्र पाउनुपर्छ।
हालेलुया। येशू मन्त्रतन्त्र टुना मुना बोक्सी आत्माको आत्मा, मन्त्रतन्त्रको आत्मा छ भने पनि यो यस गरी छोड्नु पर्नेछ येशू ख्रीष्टको नाममा।
तपाईँको नाउँमा विजय हुन्छ प्रभु येशू। नासरतको येशूको नाउँमा, येशूको नाउँमा येशूको नाउँमा, येशूको नाउँमा, नासरतको येशूको नाउँमा, येशूको
हालेलुया, येशूको नाममा, येशूको नाममा, येशू ख्रीष्टको नाममा। Hallelujah. Holy Jesus, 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 Jesus. Hallelujah, येशूको नाममा।
येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, नासरतको येशूको नाउँमा निको, नासरतको येशूको नाउँमा अन्धकारको शक्तिलाई येशूको नाउँमा, येशू, येशूको नाउँमा तपाईँ निको पार्नुहोस् प्रभु येशू।
हालेलुया, येशू ख्रीष्टको नाममा। त अन्धकारको शक्ति निस्किनु पर्ने अहिले नै, यस गरी नै त निस्किनु पर्नेछ। होली जिजस, येशू ख्रीष्टको नाममा, पवित्र येशू ख्रीष्टको नाममा, ओ सर्वशक्तिमान पवित्र परमेश्वरको नाममा, येशू ख्रीष्टको नाममा आज चङ्गाई छ र छुटकारा छ र उद्धार छ। हालेलुया, हालेलुया। छुटकारा, छुटकारा, चङ्गाई, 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 चङ्गाई।
तपाईँमा चङ्गाइ छ प्रभु। तपाईँ डक्टर वैद्य हुनुहुन्छ, सबै रोगलाई निको पार्ने तपाईँ प्रभु हाम्रो चङ्गाइकर्ता हुन्छ।
हालेलुया। ओ कुनै निको पर्न सक्ने येशू ख्रीष्टको नाममा। हालेलुया, हालेलुया।
हामीलाई निको पार्ने प्रभु तपाईँ हुनुहुन्छ।
येशू, हालेलुया।
तपाईँ निको पार्ने परमेश्वर प्रभु, तपाईँले निको पार्नुहुन्छ तपाईँ परमेश्वर तपाईँले यी छोरीलाई
निको पार्नुहोस् पिता परमेश्वर। नयाँ भाषामा बोल्नेछ, हो सर्पहरूले कुल्चनेछ, हो कुनै विषयले पिए पनि हानि हुने छैन येशू ख्रीष्टको नाममा।
येशूको नाउँमा प्रभु येशू, नासरतको येशूको नाउँमा
Hallelujah, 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 hallelujah. Holy प्रभु, तपाईँले जन्मदेखि नदेख्नेलाई, जन्मदेखि लङ्गरलाई प्रभु तपाईँले हिँड्ने शक्ति दिनुभयो।
प्रभु तपाईँ छ येशू, तपाईँले निको छोरीको जीवनी गाँठोमा तपाईँ परमेश्वरले अनि बल र तागत हाल्नुहोस्।
जन्मदेखि नदेख्नेलाई प्रभु तपाईँले छुटकारा दिनुभयो, चङ्गाइ दिनुभयो प्रभु। हो प्रभु, हो भूतात्माले सताइराखेका, हो त्यो मानिसले सङ्ग्रहले पनि बाँधेर हो पनि नराख्न सक्ने व्यक्तिलाई प्रभु त प्रभुले उठाउनुभयो, छुटकारा दिनुभयो।
यी नसाहरूमा प्रभु, यो ठाउँमा यो नसाहरू जानुहोस् प्रभु येशू, तपाईँ निको लानुहोस्, निको पार्ने प्रभु तपाईँ हुनुहुन्छ।
हो जलकुण्डमा 38 वर्षदेखि पक्षघातले सताइराखेको रोगले प्रभु तपाईँले निको पार्नुभयो।
तपाईँ परमेश्वरलाई हामी उद्धार प्रभु। तपाईँले गुहार माग्छौँ प्रभु, तपाईँले गुहार गर्नु परमेश्वर, हामीले सहायता गर्नु परमेश्वर तपाईँ हुनुहुन्छ परमेश्वर।
अनि प्रभु तपाईँले ओ प्रभु पक्षघातीलाई चारजनाले बोकेर आएको खाट समेत आएको व्यक्तिलाई प्रभु तपाईँले क्वेसन बोकेर हिट भन्ने शक्ति दिनुभयो। यसकारण यो छोरीको अबदेखि यो पीडामा, यो चिन्तामा बस्न पाइने छैन। आज निस्किनु पर्नेछ।
परमेश्वरको पवित्र अनुग्रहले शीघ्र नै छोरीलाई निको गर्छ
Hallelujah, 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 hallelujah. Holy Jesus, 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 Holy Jesus, Holy Jesus.
hallelujah. Yeshu बाबा प्रभु येशू तपाईँले Hallelujah, हालेलुया।
आउनुहोस् पिता परमेश्वर, यस ठाउँमा पवित्र आत्मा परमेश्वर प्रभु तपाईँले निको पार्नु भएको छ।
येशू बाबा प्रभु चङ्गाई दिनुहुन्छ प्रभु, तपाईँले दिनुहुन्छ प्रभु, तपाईँले चङ्गाई दिनुहुन्छ, धन्यवाद छ प्रभु।
आज तपाईँको छोरी साँच्ची नै यो खुट्टाले टेक्नु पर्नेछ, यो कानले सुन्नु पर्नेछ, यो जिब्रोबाट प्रभु तपाईँको महिमा गर्नुपर्नेछ, प्रभु तपाईँको प्रशंसा गर्नुपर्नेछ, प्रभु तपाईँको आराधना गर्नुपर्नेछ।
भोलि पर्सिको दिन प्रभु तपाईँ परमेश्वरको महिमा गर्न, तपाईँको आराधना गर्नले यी छोरी निको भएर आउन सकुन् प्रार्थना गर्दछौँ प्रभु।
Hallelujah, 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 hallelujah.
परमेश्वर, निश्चय यी छोरीको जीवन तपाईँ परमेश्वरको महिमा यी छोरीको जीवनबाट हुनेछ।
हे
यीशु तपाईँलाई धन्यवाद प्रभु, यीशु तपाईँलाई
hallelujah, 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 hallelujah.
hallelujah.
येशू प्रभु तपाईँले सुन्नुहोस्, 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 सुन्नुहोस्। आमा, आमा, म भन्छु, तपाईँ पनि भन्नुहोस् है। ल, मैले भनेको कुरा सुन्नुभयो? ल, म अगाडि अगाडि भन्छु, तपाईँ पछाडि पछाडि भन्नु है त, हुन्छ?
अब हिँडाउने, अब उभाउने अनि हिँडाउने।
उहाँ के बनाउनु सिक्नु?
मान्छे अब त्यसो भयो भने चाहिँ के थाहा।
ल, म अगाडि अगाडि भन्छु, म एउटा कुरा भन्छु, तपाईँ भन्नुहोस् है। है,
आमा, दाइले जे भन्नुहुन्छ तपाईँले पनि त्यही भन्नु ल।
ल ल, प्रभु भन्नुहोस्, प्रभु मलाई निको पार्नुहोस्, मेरो खुट्टा मलाई निको पार्नुहोस्, मेरो दुखेका सबै रोग कष्ट आज येशूको नाममा, येशूको नाममा, येशूको नाममा, येशूको नाममा भन्नु त,
त्यतिको नाममा
येशूको नाममा निको हुनलाई प्रभुसँग, प्रभुसँग,
प्रभुसँग
प्रभुसँग, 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 प्रभुसँग,
भन्नु न, भन्नुहोस् न, भन्नुहोस्।
प्रभुसँग माग्छु, आज म निको हुन्छु, निको हुन्छु भन्नुहोस्, निको हुन्छु। अनि ममा भएको सबै कष्ट येशूको नाममा निको, येशूको नाममा, येशूको नाममा निको हुन्छु।
छैन, छैन।
येशूको नाममा, येशूको नाममा निको हुन्छु भन्नुहोस्,
आज यसो भन्नै मानेको छैन।
येशूको नाममा भन्नुहोस् त,
त्यो शैतानले उ गरेको के
येशूको नाममा भन्नुहोस् त, येशूको नाममा भन्नुहोस्, तपाईँले
आज यसो आज नामै लिनु मन लाग्छ।
येशूको नाममा भन्नुहोस् त, भन निको हुन्छ, येशूको नाममा भन्नुहोस् न,
हिजो अस्ति यसो राम्रै भन्नु, आज यसो भन्नु मानिरहेको छैन।
यीशुको म भन्छु, म भन्छु ल, मैले भन्छु, मैले भन्छु बाबु, ल
ए ल, येशूको नाममा, ल ल हुन्छ,
म भन्छु है त।
ल ल ल हुन्छ।
बाबु न दिदी, प्रभु भन्नुहोस् त, येशू भन्नुहोस् त, मलाई निको पार्नुहोस् भन्नुहोस् न। मेरो बुबा मलाई निको पार्नुहोस् भन्नुहोस् त। येशूको नाममा म हिँड्छु भन्नुहोस् त, हिँड्छु भन्नु, येशू, म निको हुन्छु येशूको नाममा भन्नुहोस् न।
भन्नै मानिरहेको छैन।
भनेको छ अहिले। येशूको नाममा हिँड्छु भन्नुहोस् न।